निजी मेडिकल कलेजहरूले कानून विपरीत विद्यार्थीबाट असुलेको चर्को शुल्क अझै फिर्ता गर्न आनाकानी गरिरहेका छन्। चर्को शुल्क असुलेको भन्दै विद्यार्थी आन्दोलनमा उत्रिएपछि शिक्षा मन्त्रालयले नियम विपरीत असुलेको शुल्क फिर्ता गराउने सम्झौता गरे पनि अहिलेसम्म कार्यान्वयन भएको छैन।
सरकारले चिकित्सा शिक्षातर्फ एमबीबीएस अध्ययनका लागि उपत्यकामा 38.5 लाख र उपत्यका बाहिर 42.5 लाख रुपियाँ शुल्क निर्धारण गरेको छ। तर त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गतका निजी मेडिकल कलेजहरूले कानुन विपरीत विद्यार्थीबाट 70 लाख रुपियाँसम्म असुलेको भन्दै मेडिकल काउन्सिलले नै कारबाही गर्न भनेको थियो। तर सरकारले कुनै हस्तक्षेप नगरेपछि संसदको शिक्षा तथा स्वास्थ्य समितिले उपसमिति नै बनाएर छानबिन गर्दैछ। उपसमितिमा तोकेको भन्दा बढी शुल्क असुलेको, छात्रवृत्तिमा परेकासँग अनेक बहानामा शुल्क असुलेको, कलेजका ज्यादतीको विरोध गर्ने विद्यार्थीलाई आन्तरिक परीक्षामा फेल गरेको लगायत उजुरी आएका छन्।
फी बढी लिने, छात्रवृत्तिका विद्यार्थीलाई फी लिने, अनि त्यो गुनासोको त्यो प्रकृति कस्तोसम्म छ भने यसो किन गरियो भनेर सोध्यो भने ती विद्यार्थीलाई आन्तरिक एसेसमेन्ट र इक्जामिनेसनमा 0 नम्बरसम्म दिने। कानुन विपरीत शुल्क लिनेहरू कलेजहरू त्यस्तो छन् भन्ने हो भने सरकारले तिनलाई सकेस नियमन गर्नु पर्यो, उस्तै पर्यो भने डिएफिलिएट पनि गर्नु पर्यो, कानुनले त्यही भन्छ।
विद्यार्थी आन्दोलनमा उत्रिएपछि कानुन विपरीत असुलेको शुल्क फिर्ता गराउने सहमति शिक्षा मन्त्रालय र विद्यार्थीबीच भएको थियो। तर कलेज सञ्चालकहरूले बढी असुलेको शुल्क फिर्ता दिन नसक्ने भन्दै उल्टै मुद्रास्फीति अनुसार शुल्क वृद्धि गर्न माग गर्दैछन्। तर विद्यार्थी भने कानुन विपरीत विद्यार्थीबाट रकम असुल्नेमाथि सरकारले कडा कारबाही गर्नुपर्ने र अहिलेकै शुल्क महँगो भएकाले बढाउन समेत नमिल्ने बताउँछन्।
बढी लिएको शुल्क, नेपाल सरकारले तोकेको मापदण्डभन्दा बढी लिएको शुल्क फिर्ता गर्ने भन्ने सहमति भयो। एक महिनाभित्रमा फिर्ता गर्ने भन्ने सहमति भयो। आज 3 महिना भइसक्यो उसले फिर्ता गरेको छैन र विद्यार्थीहरू अहिले पनि दुःख पाएर हिँडिरहेका छन् र विद्यार्थी सरकारसँग शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीको रोबरमा सिंहदरबारभित्र गरिएको सहमति त मेडिकल माफियाहरूले कार्यान्वयन गर्दैन भने यो देशमा के हुन्छ भनेर विद्यार्थीमा एउटा ठुलो चाहिँ निराशा पैदा भएको छ र यो निर्णय कार्यान्वयन गर्न नसक्नुमा शिक्षा मन्त्रालय जिम्मेवार छ।
मेडिकल कलेजहरूले कानुन विपरीत विद्यार्थीबाट लाखौँ रुपियाँ बढी असुल्दा पनि फिर्ता गराउन नसक्नु र विद्यार्थीलाई परिबन्धमा पारेर कलेज सञ्चालकले गर्ने अवैध असुलीमा राज्य रमिते बनेर बस्नु लाजमर्दो विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।